रवि लामिछाने विरुद्ध सहकारी ठगीको मुद्दा दर्ता गर्ने समय नजिकिँदैछ। पोखरा स्थित सूर्य दर्शन सहकारीको पैसा ठगीबारे कास्की जिल्ला सरकारी वकिल कार्यालयले अब केही दिनमै मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। त्यसका लागि जिल्ला प्रहरी कार्यालय र सरकारी वकिल कार्यालयले निरन्तर काम गरिरहेको छ। कास्की प्रहरी प्रमुख एसपी श्याम ओलियाका अनुसार सोमबार नै प्रतिवेदन बुझाइएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सहायक जिल्ला न्यायाधिवक्ता शान्ति देवी शर्माले पनि आफूहरू राति पनि कार्यालयमै बसेर काम गरिरहेको जानकारी दिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, नेचर्स हब्सका पूर्व सञ्चालक रामप्रसाद खनाल र लीला पछाई कास्की प्रहरीको हिरासतमा छन्। हिरासतमा रहेका यी चारजनालाई म्याद थप्न मंगलबार अदालतमा उपस्थित गराउनु पर्नेछ। भ्याएसम्म मंगलबार नै मुद्दा पेश गर्ने गरी काम गरिरहेको कास्की प्रहरी र सरकारी वकिल कार्यालयले जनाएको छ। गत वर्ष माघ 22 गते दिएको पूरक जाहेरीका आधारमा प्रहरीले उनीहरू विरुद्ध अनुसन्धान गरेको हो। प्रहरीले सहकारीको बचत अपचलनसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान गरिरहेको छ। सङ्गठित अपराधमा 60 दिन र सम्पत्ति शुद्धिकरणमा 90 दिन हिरासतमा राख्न पाइने कानुनी व्यवस्था छ। प्रहरीले असोज 6 गते पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेको थियो भने असोज 9 गते लीला पछाई समातिएकी थिइन्। रवि लामिछानेलाई कार्तिक 2 गते काठमाडौँ स्थित पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा लगिएको थियो। त्यस्तै रामप्रसाद खनाललाई कार्तिक 9 गते पक्राउ गरिएको थियो। लामिछाने सहित चारैजना विरुद्ध चितवन, रूपन्देही, पर्सा र काठमाडौँमा पनि अनुसन्धान जारी छ। चितवनमा सहारा सहकारी, रूपन्देहीको सुप्रिम सहकारी, पर्साको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनमा उनीहरू विरुद्ध अनुसन्धान भइरहेको छ। यी सहकारीबाट गोर्खा मिडिया प्राली र नेचर्स हब लगायतमा ऋण गएको र ती रकम अपचलन भएको प्रहरी अनुसन्धानबाट देखिएको छ। सहकारी ठगीबारे संसदीय विशेष छानबिन समितिले लामिछाने सहित विभिन्न व्यक्तिहरूमाथि अनुसन्धान गर्न सुझाव दिएको थियो। समितिले भदौ 31 गते प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गरेको थियो। मन्त्रीपरिषद बैठकले उक्त प्रतिवेदन कार्यान्वयन गर्न निर्णय गरेसँगै प्रहरीले अनुसन्धान अघि बढाएको हो।